संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याख पार्ने काम भइदियो, वरिपरिबाट घेराबन्दी गरिएको छ। पूर्व अर्थमन्त्रीले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो?
खगेन्द्र सुनारलाई कसैले नसक्ने भयो।
होइन, त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी सरकार पक्षको सांसद हो, त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र?
यस्तो हो कि सरकारले ल्याउने भनेको चाहिँ कस्तो मान्छेहरू भने जस्तो उहाँहरू सांसद हुनुभयो, मन्त्रीहरू छुट्टै हुनुहुन्छ होइन, मतलब छुट्टै भन्नाले उहाँकै पार्टीकै हुनुहुन्छ, तर उहाँहरू मन्त्री बन्न नपाए पनि उहाँहरूको विचार त एउटै हुन्छ नि त। जस्तो राजसभामा लागेको मान्छेहरूको सबैको विचार एउटै एउटै टाइपको हुन्छ कि होला, थोरै तलमाथि केही हुनसक्छ तर एउटै हुन्छ नि त। तर बाले तपाईँले गाली गर्यो भन्दैमा यो मेरो बा नै होइन भन्न मिलेन नि त, सरकार त आफ्नै हो नि त। उनीहरूले गरेको नराम्रो कामलाई पो गर्ने हो। अब तपाईँको बागमती किनारमा बसिरहेछन् सुकुम्बासीहरू, उनीहरूलाई चाहिँ हटाएर सुरक्षित स्थानमा लान्छु भन्दाखेरि चाहिँ तैँले किन लैस् भन्न मिल्दैन क्या। सही कुरा हो क्या, सुन्दाखेरि मजाकिलो सुनिन्छ होइन, तर सही त सही हो नि त।
देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन।
यो बडा बडा मजाको कुरा के। अब रवि लामिछाने पहिले मिडियाकर्मी हो, अहिले मिडियाकर्मीले घेर्दाखेरि पनि होइन, अहिलेका आएका मिडियाकर्मीभन्दा त पुरानै मान्छे हो नि त रवि लामिछाने त। यो कुरा बडा मजाको कुरा छ क्या, रमाइलो लाग्छ कि मलाई यस्तो कुरा सुन्दा।